पहिलेको विवेकशील साझा पार्टीका अध्यक्ष र उपाध्यक्ष अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता भएपछि पहिलो पटक पार्टीका अध्यक्ष तथा सभापति रवि लामिछानेसँग भेट गर्न गएका छन्। 2 घण्टा लामो छलफलपछि उनीहरू भन्छन्, उहाँलाई भेटेपछि छुट्टै ऊर्जा प्राप्त भएको छ। अब देश विकास गर्नका लागि सबै मिलेर लाग्छौँ, हामी बिना शर्त जोडिएका हौँ। उनीहरू बीच के के छलफल भयो र रवि लामिछानेसँग पनि के के कुरा भयो त हेरौँ आजको यो पुरा भिडियो।
हजुर, पार्टी एकतापछि पहिलोचोटि पार्टी सभापति लाई भेट्न हामी आज आयौँ र झन्डै 2 घन्टा लामो छलफल भयो, जुन छलफल एकदमै सकारात्मक रूपमा लिएको छु मैले र धेरै विषयहरूमा एकदमै खुलेर छलफल गऱ्यौँ।
हजुर।
त्यो आफैमा एउटा सकारात्मक भयो हैन। र उहाँको जुन भित्र बसेर यो देश बनाउने जुन हुटुटी जोस, त्यो उत्साह, पार्टि एकतापछिको उत्साह जुन देखियो, त्यो देखेर अझ आफूलाई शक्ति प्राप्त भएर ल अब हामी चाहिँ अझै यसरी जान सकिन्छ, अब यसरी गर्नुपर्नेछ। र यो सबै के हो भन्दाखेरि काम गर्नुपर्ने धेरै छ। हामी पनि 12 वर्षदेखि सडकमा यो एउटा पागलपन, जोस, देश बनाउने हुटुटीले ल्याएको र रविजीसित हामी सभापतिजीसित छलफल गर्दै गर्दाखेरि त्यो हाम्रो देश बनाउने पागलपन र हुटुटी चाहिँ ठ्याक्कै म्याच भएको देखियो। र त्यो हुन्छ नि, उहाँभित्र रहेर पनि यति यति शक्ति प्रवाह गर्नुहुन्छ भेट्न जाने व्यक्तिहरूको लागि, यति राम्रोसँग उहाँले सोचिरहनु भएको छ आगामी इलेक्सनमा हामीले कस्तो नतिजा निकाल्छौँ, यति पावरफुल्ली उहाँ बसिरहनु भएको छ। यो चाहिँ सबैभन्दा सकारात्मक पक्ष लाग्यो।
पहिलो कुरा कहाँबाट सुरु गर्नुभयो त? के के कुराकानी भयो? पहिलो कुरा के भयो ठ्याक्कै जाँदाखेरि भयो बताइदिनुहोस् त।
होइन, उहाँ एकदमै खुसी हुनुभयो। म चाहिँ उहाँलाई अब यो एकतापछि पहिलोचोटि भेट्दै थियौँ, अलिकति कस्तो कस्तो भइराखेको थियो, तर उहाँको फेसमा जुन त्यो चाम देखेँ, फेसमा जुन त्यो उज्यालोपन, शान्त, अनि यो देश बनाउने हो, ल एकताले एकदम राम्रो सन्देश गएको छ भनेर उहाँले जुन प्रफुल्लित मुद्रामा आउनुभयो र जसरी हामीले एकअर्कालाई कन्भर्सेसन सुरु गऱ्यौँ, त्यो एकदमै सुखद रह्यो। र भनौँ न, त्यसले दुवै पक्षलाई, रविजीलाई, सभापतिज्यूलाई पनि, हामीलाई पनि एउटा ऊर्जा प्राप्त भयो। अब यसरी जानुपर्छ, अब हामी पार्टीमा कसरी काम गर्ने, अलिकति हामीले उहाँले अस्ति पठाउनु भएकै सन्देश अनुसारले उहाँले तपाईँहरू केही दिन अलिकति कुलिङ पिरियड लिनु भन्यौँ, हामीले पनि प्रोग्राममै भनेको थियौँ हामीलाई केही दिन समय चाहिन्छ, अलिकति कुलिङ पिरियडमा काम गर्नुपर्छ, त्यसपछि फेरि हामी नागरिककै बिचमा जाने हो, नागरिककै भावना बोल्ने हो, नागरिककै आवाज उठाउने हो, अझ सशक्त आवाज उठाउनुपर्छ भन्ने विषयमै छलफल भयो।
अब तपाईँले आफैले भनिहाल्नुभयो होइन, त्यो तपाईँको लगभग पार्टी एकतामा पनि निशर्त, कुनै पनि शर्त विहीन तरिकाले पार्टि एकता गर्नुभयो।
हजुर,
आज भित्र चाहिँ त्यो शर्त निशर्तको कुराकानी भयो कि भएन भन्न खोजेको मैले। अब कसरी कहाँ बसेर काम गर्ने, कुन कमिटीमा बसेर काम गर्ने, त्यो केही भयो?
निशर्त ए होइन, अह हामीले निशर्त भनेको चाहिँ सिरियसली नै निशर्त, यो अहिलेको आवश्यकतालाई महसुस गरेर निशर्त भनेको। नागरिकले के खोजेको छ, जेनजी आन्दोलनपछि वैकल्पिक ध्रुव एकदमै अगाडि बढ्नुपर्छ र बृहत्तर ध्रुवीकरण आजको आवश्यकता हो भन्दै गर्दाखेरि त्यहाँभित्र हाम्रो दुईटा मोडलमा छलफल भयो। यो दुईटा मोडलमा के छलफल भयो भन्नुहुन्छ भनेदेखि व्यक्ति आउने हो भने स्वर्णिमजीको मोडलमा, त्यो भनेको पहिला आउने, काम गर्ने र काम गरेपछि उहाँलाई बेस्ट जिम्मेवारी हामीले पार्टीको उपसभापतिको जिम्मेवारी दियौँ होइन। त्यसै गरेर विवेकशील साझाको मोडल, अर्को पार्टी आउने हो भने विवेकशील साझाको मोडलमा आउने। अब हामीलाई त झन् यो खुलेर भन्नलाई नै सजिलो भयो, विवेकशील साझा यति 12 वर्षको लिगेसी छ, निशर्त आएर जसरी काम गर्ने एउटा ठुलो प्लेटफर्म बनाउने भन्नुभयो, त्यो हिसाबमा कुरा भयो। र घर ठुलो हुँदै गर्दाखेरि पहिला घर ठुलो बनाऊ, घर ठुलो भएपछि त्यहाँ को को बस्ने, कसरी बस्ने भन्ने त घरभित्रका परिवारले छलफल गर्ने विषय हो नि त। त्यही भएर अहिले त्यसमा छलफल गर्नु पर्दैन। सायद हामीले पदको बारेमा यति नै हो कुरा गरेको, त्योभन्दा धेरै हामीले कुरै गरेनौँ।
हजुर। अब हामी अर्को सरसँग जान्छौँ। जसरी रवि लामिछानेमाथि प्रतिशोधपूर्ण भयो भनेर बारम्बार सबै धेरै जसा नेताहरू र वैकल्पिक नेताहरू पनि आइरहेका छन् होइन। यो डक्खु कारागार अहिले वैकल्पिक राजनीतिको केन्द्र नै बनेको छ। अब तपाईँहरू त झन् पार्टीकै नेताहरू पर्नुभयो अहिले। के के कुराकानी भयो यो विषयमा, यो प्रतिशोधको विषयमा, मुद्दाको विषयमा र पार्टीको विषयमा समग्र?
बाहिरबाट हामीले जसरी यो राजनीतिक पूर्वाग्रह भयो, राज्य लाग्यो, अदालत लाग्यो, यहाँका सबै संयन्त्र लागे, त्यसको कज चाहिँ वैकल्पिक राजनीतिको बृहत्तर ध्रुवीकरण हुँदैछ र यो देशको राजकाज शासन प्रशासनमा वैकल्पिक नेतृत्व स्थापित भएर परम्परागत शक्तिहरूलाई धुलिसात बनाउने सङ्केत पाए पछाडि यस्तो भएको हो भन्ने कुरा उहाँले चाहिँ सिलसिलेबार साना साना कुरादेखि लिएर अदालत, प्रशासन, नेता सबै खालको तरिकाले जुन व्याख्या गर्नुभयो र उहाँमा जुन त्वचामा चमक, होप र हार्टली welcome क्या, यस्तो एउटा प्युरिस्ट दल, वैकल्पिक दल चाहिँ एकीकरण भए पछाडि जुन राष्ट्रिय अन्तर्राष्ट्रिय तरङ्ग गयो त्यसप्रति चाहिँ उहाँ बहुतै खुसी हुनुहुँदो रहेछ। मेरो विचारमा झन्डै 14-15 पल्ट चाहिँ एकदम बधाई, अब सकिन्छ, अब त रसो कमा दीर्घ केहीले रोकिँदैन, सब ठिकठाक भइरहेछ, तपाईँहरूलाई बधाई छ, हामीलाई बधाई छ। अब हामीले गेम जित्यौँ, युग नेतृत्व गर्छौँ र अब हामी सतर्क हुनुपर्ने भनेको चाहिँ राम्रा राम्रा मानिसहरूले चुनाव जित्ने पार्लियामेन्टमा, सङ्गठनमा र अहिले जतिसुकै कुलिङ पिरियड भने पनि काम गर्न सकिएन भने, जनताको मन जित्न सकिएन भने, मलाई एक्लो राज्य राखेर प्रशासन राखेर त्यो केही रोकिनेवाला छैन। त्यो चाहिँ वडा वडामा वैकल्पिक शक्तिलाई स्थापित गर्न मान्छेहरू तयार भएका छन्। कुनै पनि हालतमा चुनावलाई ढिलो चाँडो गरेर तलमाथि पार्नु हुँदैन, त्यो हाम्रै पक्षमा छ, हाम्रै नेपाली जनताले नै सोचेको अवस्थामा छ। त्यसकारण तपाईँहरूलाई एकदम बहुतै शुभकामना, सँगै हो, किन्चित केही अप्ठ्यारो नमान्नुहोस्, काम गर्ने स्थान छ, तपाईँहरूले काम गरेर देखाउनुहुन्छ, म ढुक्क छु भनेर बढी
अब जसरी तपाईँको विशेष गरी तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई सोद्धाखेरि एउटा राजसभाभित्रका बौद्धिक भनिएका एकजना जिम्मेवार नेताले छोडेर जाँदा र तपाईँ भित्रिँदाखेरि फुलफिल भयो भनेर आम जनताले महसुस गरिरहँदाखेरि सभापतिले तपाईँको के पाउनुभयो?
मैले त्यसमा
तपाईँलाई थाहा छ नि, सन्तोष परिवारको कुरा मैले जोडेको।
जानु हुँदैन। प्रकाश चन्द्र परियार नेपालको वैकल्पिक आन्दोलनको एउटा संस्थापक हो, एक दशकभन्दा बढी निरन्तर काम गरिरहेको छ र विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता, मानव मर्यादालाई सेन्टर बनाएर काम गरिरहेको छ। कुनै व्यक्तिसँग तुलना भन्दा पनि हामी एउटा पार्टी नै चलाएर आएर बृहत्तर ठुलो पार्टी बन्दैछौँ। मङ्सिर 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो शक्ति भइसक्यो, चौथो उसको वरीयता थियो, तेस्रो शक्ति भयो। कसको कारणले भन्दा विवेकशील साझा पार्टीले। विवेकशील साझा पार्टीको लिगेसी अहिलेको हो त होइन नि, र सबैलाई थाहा छ हामीले काम गरेको मोडालिटी भनेको व्यक्तिलाई होइन, नेपाली जनतालाई सेन्टर बनाएर, एक शर्त होइन, वैकल्पिक राजनीतिका अगुवा संस्थापक उज्जवल थापालाई प्रणेता मान्ने कुरा देशको चौथो शक्ति संसदले चिनेको, निर्वाचन आयोगले चिनेको, नेपाली जनताले चिनेको शक्तिले लिपिबद्ध बनाउने कुरा चाहन्छु नै छैन। म चाहिँ त्यो महत्त्वपूर्ण कुरालाई चाहिँ देशव्यापी, अन्तर्राष्ट्रियव्यापी बनाउनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो। उहाँले एउटै भनेको चाहिँ तपाईँ जस्ता राम्रा मानिसहरू अब यो पार्टीमा आए पछाडि अब हामीले पछाडि फर्किनु पर्ने पनि छैन, हामी अगाडि बढ्यौँ, कामै गर्ने हो, जनताको मन जित्ने नै हो, नेपाली जनतालाई विकास, समृद्धि, सुशासनको फल चखाउने नै हो, गो अहेड, यही भन्नुभएको छ।
अब जसरी सरकारको विषयमा के भन्नुभयो, यो सरकारले अहिले जसरी विद्रोहपछि बनेको सरकारले पनि रविको विषयमा कुनै पनि धारणा सार्वजनिक गरेको छैन, यो विषयमा चासो राख्नुभयो कि भएन सभापतिज्यूले?
बढी नै चासो राख्नुभयो। चौतर्फी आक्रमण भएको छ, राजकीय आक्रमण भएको छ, हेर्दा व्यक्ति रवि लामिछानेमाथि आक्रमण देखिन्छ, त्यो वैकल्पिक राजनीतिको केन्द्रमाथिको प्रहार हो भनिएको छ। त्यो प्रहार चाहिँ साना साना कुरामा पनि देखिन्छ, ठुलो ठुलोमा कुरामा देखिन्छ। यहीँ पर मन्त्रीहरूलाई चाहिँ हेलिकप्टरमा स्कर्टिङ गरेर गरिरहनु पर्ने, तर यहाँ जनता आएपछि त्यसलाई चाहिँ पोलिटिकलाइज गरियो, मलाई थाहा नै छैन, जलाउनु खोजेको, यस्ता धेरै कुराहरू ल्याउँदा चाहिँ हामीले विषयवस्तुमा जाँदा चाहिँ के थाहा पाउनुपर्छ भने अदालत म सम्मान गर्छु, अदालतले फास्ट ट्र्याकबाट काम गरिदियोस्। यो देशमा सबैभन्दा बढी सुधार्नु पर्ने छ भने, रिफर्म गर्नुपर्ने छ भने, साँच्चै न्याय नेपाली जनतालाई दिनुपर्छ भने अदालतको पुनर्संरचना अत्यावश्यक छ। त्यसका लागि पनि वैकल्पिक शक्ति केन्द्रमा आउनुपर्छ, नेपाली जनताले न्याय पाउनुपर्छ। उहाँले आफ्नो व्यक्तिगत मेरो केस भन्नुभएको छैन। उहाँले वैकल्पिक राजनीतिमाथिको प्रहार र नेपाली भुइँ मान्छेहरू गरिबीबाट, विभेदबाट, दुष्चक्रबाट गुज्रिरहेको नेपाली जनताले न्याय कसरी पाउलान्, भन्ने नै प्रश्न गर्नुभएको छ। उहाँलाई यो म थुन्ने, मलाई त्योसँग जे जे गरोस् राज्यले, तर चुनाव हुनुपर्छ, वैकल्पिक शक्ति आउँछ, नेतृत्वमा आउँछ, तपाईँहरू तयार हुनुहोस्, यति भन्नु।
अब यो नखुको गेटबाट तपाईँ सरकारलाई, अहिलेको सरकारलाई, जन सरकार, नागरिक सरकारलाई के छ तपाईँको भनाइ, ठ्याक्कै बताइदिनुहोस्।
यो सरकारको म्यान्डेट छ, जेनजी शहादतको सम्मान गर्नुपर्छ। जेनजीको जगमा बनेको सरकार हो। जेनजी आन्दोलन विद्रोह तेस्रो जनआन्दोलनलाई चान्चुने रूपले कसैले पनि नसोचोस्। यो मैले तेस्रो जनआन्दोलन भनिसकेँ, यो विद्रोह मात्रै होइन, यो आन्दोलन मात्रै होइन। जेनजी शहादत भनेको नेपाली जनताको विकास, समृद्धि, सुशासनको चाहना र व्यथिति, विकृति, दुराचार, भ्रष्टाचारको जगमा शासन प्रशासनमा बसेर रेमिटान्स रिपब्लिका अथवा लाउरे गणतन्त्रमा रमाउने कामहरू रोकियोस् भन्ने जुन मापदण्ड छ, त्यो मापदण्ड भनेको एउटा निर्वाचन हो, समयमा निर्वाचन। अर्को शहादतलाई आत्मसात हो। हामीले शहादतलाई पनि आत्मसात गऱ्यौँ, यो सरकारलाई पनि समर्थन गरेको दल भएको कारणले, र जेनजी रगतलाई पनि हामीले स्यालुट गरेको र thank you Gen Z. र यो जेनजी शहादत चाहिँ उत्कट हो, नेपाली जनताको उत्कट चाहना हो, यसलाई सम्मान गर्नुपर्छ जुन हामीले बोल्यौँ। कमा, रसो, दीर्घ, दायाँ बायाँ समयमा चुनाव र प्रधानमन्त्री सुशीला कार्कीले नयाँ वैकल्पिक व्यक्ति आउनुपर्छ जुन भन्नुभयो सर्वदलीय बैठकमा, त्यही लाइनमा हुनुपर्छ एक। दोस्रो कुरा, फेरि बलात्कारलाई, हत्यारालाई, विभेदकारीलाई, भ्रष्टाचारीलाई ल्याउने चुनाव हो भने जेनजी शहादतले मान्दैन, मान्दै मान्दैन, हामी मान्दैनौँ।
हस् त, तपाईँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद र दर्शकवृन्द तपाईँहरूले पनि अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। मनकामना खबर हेर्दै गर्नुहोला। नमस्कार।